परमेश्वरको सन्देश जयमसी टिभीको प्रस्तुति।
यहाँहरू सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाउँमा जयमसी। र आजको वचनको विषय रहेको छ सही बाटोमा हिँड्नुहोस्। र आजका वचनको खण्ड रहेको छ लुका 2:41 मा यसरी लेखेको छ, उहाँका आमा बाबुहरूले निस्ताचारमा हरेक वर्ष यरूशलेम जानुहुन्थ्यो। सन् 2010 मा चिलीमा एउटा अद्भुत घटना भयो। एउटा खानी दुर्घटनामा 33 जना खानी कामदारहरू करिब 70 मिटर मुनि, 700 मिटर मुनि जमिनको गर्भमा पसे। अन्धकार थियो, डर, भोक र अनिश्चित भविष्यबीच उनीहरूले 69 दिन बिताए। बाहिरबाट सहयोग आउने आशा क्षणिक थियो, तर तिनीहरूको मनमा एउटै कुरा बाँकी थियो, हामी सँगै रहौँ, एक अर्कालाई साहस दिउँ। दैनिक जीवनमा उनीहरूलाई तर्पाउनेको कुरा भोक मात्र थिएन, तिर्खा मात्र थिएन, तर निराश थियो। जब कुनै कामदार रोए, अर्काले उसको काँध समाएर भन्यो, हामी माथि फर्किनेछौँ। जब कसैलाई लाग्थ्यो कि यहाँबाट निस्कन सकिन्न, समूहले सबैलाई सम्झायो, साथीहरू, हार मान्ने दिन यो होइन। 69 दिनपछि जब बचाउ टोलीले खानीसम्म पाइप पुर्याएर तिनीहरूलाई एक एक गर्दै माथि ल्यायो, पुरा संसारले त्यो क्षणलाई चमत्कार भन्यो। तर कामदारहरूले भने, हामीलाई बचाउने शक्ति हाम्रो एकताले र एक अर्काको प्रोत्साहनले आयो। बाइबल भन्दछ पहिलो थेसलोनिकीको 5:11 मा, यसकारण एक अर्कालाई प्रोत्साहन देऊ र एक अर्कालाई निर्माण गर्ने काम गर। प्रोत्साहन भन्नाले केवल मिठा शब्द मात्र होइन, जीवनमा नयाँ आशा जगाउने काम हो। तपाईँको एक शब्दले कोही निराश व्यक्तिलाई फेरि उठ्न मद्दत गर्न सक्छ। तपाईँको मुस्कानले कोही पीडितको मुटु हलुका बनाउन सक्छ। तपाईँको विश्वासले कोही थाकेको आत्मालाई बल दिन सक्छ। आज तपाईँ कसैलाई भेट्नुभयो भने उहाँलाई भन्नुहोस्, तिमी सक्छौ, परमेश्वरसँग तिमी असम्भव देखिने काम गर्न सक्छौ। सायद त्यो व्यक्तिले आत्महत्या गर्न सोचेको छ, सायद ऊ जीवनमा हार मान्न खोज्दैछन्, तर तपाईँको एक वाक्यले उसलाई फेरि उठ्न बल दिन सक्छ। त्यो खानीका कामदारहरू जस्तै हामी पनि कहिलेकाहीँ जीवनका अन्धकारमै खानीभित्र पस्छौँ, तर जब हामीसँग प्रार्थना गर्ने, विश्वास गर्ने र प्रोत्साहन दिने साथीहरू हुन्छन् नि, तब असम्भव पनि सम्भव हुन्छ। तपाईँका प्रोत्साहनले फरक पार्न सक्छ। आज कसैलाई उठाउने वचन बोल्न सक्नुहुनेछ। आमेन। यहाँहरू सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जयमसी। र हजुरहरूलाई एउटा कुरा भन्न मन लाग्यो, तपाईँहरू यस च्यानलमा प्रथमपल्ट हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि तपाईँले पाएको आशिष अरूले पनि पाओस् भन्नु सोच्नु भएको छ भने च्यानललाई, यस लिङ्कलाई तपाईँले सेयर गरिदिनुहोस् अनि कमेन्टमा आमेन लेख्न नबिर्सिनुहोला। धन्यवाद। यहाँहरू सबैजनालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।